धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले दुई तिहाईको दम्भ सरकारमा रहेको दलले देखाउन नहुने बताउनु भएको छ। हेफर इन्टरनेसनल नेपालले शुक्रबार रौतहटको उजरा नगरपालिका 2 मैरामा आयोजना गरेको कार्यक्रममा उहाँले अहिले मुलुकको समृद्धिका लागि सत्तापक्ष र प्रतिपक्ष एक भएर अघि बढ्नुपर्ने भन्दै सरकारमा बसेका पार्टीहरूले दुई तिहाईको दम्भ देखाउन नहुने बताउनु भएको हो। अहिले कङ्ग्रेसलाई तर्साउने बेला नभएको भन्दै उहाँले कङ्ग्रेसलाई सहयात्री दलका रूपमा लिनुपर्ने बताउनुभयो। त्यस्तै नेता नेपालले कङ्ग्रेसले पनि सरकारलाई गाली मात्र गर्ने नभई उचित बाटो देखाउनु पर्ने धारणा राख्नुभयो। उहाँले अहिले कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले ल्याएको बजेटले गाउँ गाउँको विकास र किसानको हितलाई मध्यनजर गरेको बताउनुभयो।
कम्युनिस्ट पार्टीको सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र यो सरकारले नयाँ बजेट ल्याएको छ, नयाँ नीति अगाडि सारेको छ। गाउँ गाउँको विकास गर्नका लागि, किसानहरूको कल्याण गर्नका लागि नयाँ नयाँ योजनाहरू अगाडि सारेको छ। पुग्यो भनेर काङ्ग्रेसले पनि आत्तिनु हुँदैन र दुई तिहाई पुगेकोमा अहिले सरकारमा बसेका पार्टीहरूले पनि दम्भ देखाउनु हुँदैन। काङ्ग्रेसलाई तर्साउनु पनि हुँदैन। फेरि तर्सायो भने तर्सिएला, सातो जाला, सातो गएपछि फेरि उपचार गर्नु पर्ला। त्यस हुनाले सरकारले हेय दृष्टिले राख्ने काम पनि गर्नु हुँदैन। तर त्यत्तिकै आत्तिने काम पनि गर्नु भएन। राम्रो काम गरोस् र शुभकामना दिनुपर्छ। राम्रो काम गर्नुहोस्, राम्रो सुझाव दिनुहोस्। अहिले कुराहरूभन्दा पनि काम चाहिएको छ, भइरहेको छ। यसरी सबै पार्टीहरूलाई समावेश गर्ने, नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि हामी सम्मानका साथ यो राष्ट्रिय देशको विकासको काममा अघि बढ्नका लागि आह्वान गरिरहेका छौँ।
कार्यक्रममा हेफर इन्टरनेसनल नेपालले यस वर्षको स्वर्णिम प्रतिभा पुरस्कार सम्झना डोल्मालाई प्रदान गरेको छ। 70,000 रुपियाँको उक्त पुरस्कार नेता नेपालले प्रदान गर्नुभएको हो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।